ल धरानको भ्यू यस्तो छ, खतरा छ खतरा। गएर कराउँदा पनि काहीँ सुनिँदैन। ल यस्तै छ हजुर। हाम्रो पर देखेकोहरू चाहिँ भेलेटार हो, त्यो बस्तीहरू, त्यो टावरहरू भेलेटार हो। पर त्यो नाम्चे छ। ल चारकोसे झाडी त आम्मामामामा कत्रो देखिन्छ है।
यहाँदेखि कस्तो देखिन्छ,
सप्तकोशी त यहीँ देखिन्छ त अनि।
त्यहीँ त देखिन्छ। बरु आज बिहान आएको हो है, हिमाल देखिन्छ उताबाट पल्लोपट्टि।
सप्तकोशी त अनि यहीँ देखिन्छ त आम्मामा सल्ल। है सप्तकोशी त्यो बगेको हेर्दै हुन्छ होला हो त्यो होला।
ए नि यस्तोमा नि के चाहियो स्काई वाक भन्नु त?
यो बगेको यो त सर्दु होला होइन, यो कोका, यो यताको नजिकको कोका हो, अलिक परको चाहिँ सर्दु होला
यो कोका खोला हो, होइन पल्लोपट्टिको पकुवा हो, त्यहाँदेखि पल्लो सर्दु हो,
होइन। ऊ त्यो अनि पुल त लामो पुल बनाएको त उसको होइन त, सर्दुको हो नि त, तल रेलवेको उता।
सर्दुको हो। यो कोका हो, त्यहाँदेखि पल्लो छेउमा देखेको तलको खोला पकुवा हो, त्यहाँदेखि उतापट्टिको सर्दु हो।
त्यही त पर कत्रो पर त्यो के अरे त्यो रेलवेको पुच्छरमा बनाएको त्यो पुल छ नि त त्यो।
ज्यू
हामी ट्याक्कै यहाँनिर कति साढे अहिलेको 3 बजेर 40 मिनट गएको छ है मैले यो भिडियो सुटिङ गर्दाखेरिमा। हावा त्यो सरर चलिरहेछ, कस्तो हावा मजाले चलिरहेछ, खतरा। गर्मीलाई छिचोल्दै छिचोल्दै हामी आयौँ। आमा जाडो जाडो हुनु खोज्दो रहेछ, जाडो जाडो हुनु खोज्दो रहेछ। ल यस्तो छ है। ल है दुःख गरेर पनि आइपुग्यो, दुःख गरेको खेर गएन। यहाँबाट हेर्ने रहर थियो, यहाँबाट पनि हेरियो। खासमा ऊ त्यो टावर देखिन्थ्यो र हाम्रो धरानबाट यो टावर देखिन्थ्यो, अनि माथि डाँडामा देखिन्थ्यो। त्यही भएर यो टावरलाई लिएर चाहिँ पुगौँ न त भनेर निकै अगाडि समयदेखिको सोचिरहेको। आज चाहिँ हामीले टार्गेट पुरा गरियो, यहाँनिर आउने इच्छा चाहिँ पुरा गरियो। साँच्चै नै यहाँ चाहिँ एउटा पर्यटकीय स्थल चाहिँ राम्रो हुने रहेछ यहाँनिर केही सरकारले गरेको खण्डमा। यस्तो दामी हावा आउने ठाउँ छ। ल हेर्नुहोस्, चिन्डे डाँडा त झन् केही यत्रो छ यहाँ त।
के होइन
धरानबाट देखिने चिन्डे डाँडा हर्क सम्पाङ ज्यूले वहाँनिर के भन्छ सुम्निमा पारुहाङको मूर्ति बनाउने ठाउँ भन्दै हुन्छ। त्यो त खोइ यहाँभन्दा त यत्रो देखिन्छ, ऊ केही छैन, तल डाउनमा देखिन्छ तल। हेर्नुहोस् ल, बरु त्यहाँभन्दा त बरु यहाँनिर चाहिँ बनाउनु भयो भने त ओभर दामी हुने थियो। यहाँ बाटो चाहिँ अलिक यहाँको अलिक नाजुक छ, बाटो चाहिँ यहाँ राम्रो भयो भने अझै राम्रो हुन्थ्यो। दामी छ ठाउँ चाहिँ। सधैँ चिसो इनार भित्र हिउँदो बसन्त बाँचिरहेछु, पूर्ण मन लाग्छ मायालु। दामी छ नि त अनि।
फिसिङ भाउजूलाई होइन,
यहाँ आइपुग्दा दुईवटा टावर रहेछ, एउटा त्यो टावर चाहिँ देखिन्थ्यो मजाले, यता पनि छ यो स्वर्गको एउटा के खुट्टाले छेलेको छ अहिले। सप्तकोशीको त कस्तो यहीँ नजिकै देखिने के, कोही अलिकति उड्नु त चाहियो नि। चिन्ने डाँडामा चाहिँ यस्तो स्लोप सरर परेको थियो, यो त अब टन्डन पुग्नु पऱ्यो त्यहाँनिर। ल है यस्तै छ है। ल आज अहिलेलाई यति नै भिजेको छैन रहेछ।
ठिक छ, छेउमा आएर क्रुङ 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 गर्नु न।
पहाडको काँक्रा धरानबाट भ्यू हेर्दै खाँदै, ए धरानबाट अरे यो डाँडाबाट।
कस्तो घाम थियो यार, भरे झर्दा पनि त्यो पाक्दैछ
अघि काँक्रा खायो, अब नासपाती खाना पो आउनु हो, डाँडामा बसेर खाउँ सबैजना। तिमी खाँदैनौ? खाना त मैले पनि खाएको नि त 10 बजे, 9 बजे।
एकदिन दानाबारी
दानाबारी
दानाबारी कहाँ
दानाबारी त उता हो गएको।
त्यहाँदेखि म तर मेरो साथीलाई ओभरअल सम्झिन्छु, ऊ अहिले छैन क्या, ऊ बित्यो होइन। हामी गएको थियौँ रेनी सिजन, पानी परेको थियो मजाको, जाँदा हिँड्दै गएको नि त हामीहरू त। छाता बिचमा उयो, अनि हामी क्याक रमाएको क्या, किनकि हाम्रो केटाहरूको ग्रुप थियो, कसैले छाता लिएको थिएन, अनि हामी दुईजनाले मात्रै बोकेको थियौँ क्या। अनि लु खा भनेर अनि हामीले छाता ओढ्दै ओढ्दै गएको यार। रेस्ट इन पिस डल्ले एकेए राजन लिम्बू होइन, अब 2 साल हुनु लाग्यो, God rest his soul. त्यो लाइफ यस्तै हो होइन। अब believe in God, that's all I wanna say.
उता दानाबारीको
Believe in God, believe in higher power, किनकि हामी we are nobody. आज हामी यहाँ छौँ, भोलि हुँदैन, nobody knows. अनि एकचोटि खसिसकेपछि nobody cares, बिर्सिन्छ। मलामी जान्छ, आधी घन्टापछि मान्छेलाई भोक लाग्न थाल्छ, होटेल छिर्छ, आयो गर्छ, त्यही भएर बाचुन्जेलै हो क्या गुरु, यस्तो ठाउँ आउनु। पैसा त गुरु आउँछ जान्छ अरे क्या, मोमेन्ट अरे क्या, हुन्छ नि, हो कि भनौँ न।
पैसा आउँछ जान्छ, यस्तो घुम्ने चिजहरू आउँदैन।
प्राइसलेस हो क्या यो। तर यार अति ठाउँ यार, त्यहाँदेखि खतरा यार, त्यो पाखै मलाई खतरा लाग्यो क्या, हो कि भन्नु न। पाखा कस्तो, त्यहाँ त कुहिरो लागिरहेछ हौ, यहाँ छैन त्यहाँ लागिरहेछ। औलेकै भन्दा पनि भइहाल्यो। यस्तो माथि माथि ठाउँमा पनि बस्ती छ क्या होइन, बस्ती छ नि।
आमा जाडो हुन थाल्यो अब त यार। तल त्यत्रो टन्टला पुरो घाम लागेको छ, यहाँ कस्तो हेर्न काँडा उम्रिसक्यो जिउमा।
साह्रै राम्रो साह्रै राम्रो।
नेपालको झन्डा फरफराउँदैछ। त्यहाँ के मन्दिर सन्दिर बनाएको छ कि क्या? डोरीहरू टाँगिरहेछ नि त, त्यहाँ पनि मान्छे कराउँदैछ त।
बाटो झर्दैछ, कहाँ देख्यौ? अब हामी यो ठाउँलाई छोडेर हामी अब फर्किँदैछौँ। करिब हाम्रो आधी घन्टा 45 मिनट जति विश्रामपछि हामी अब रिटर्न ब्याक हुँदैछौँ। यो चाहिँ एउटा चौरी रहेछ। लामो समयदेखि यस ठाउँमा आउनु पाए हुन्थ्यो भनेर सोचिरहेको, कस्तो चाहिँ रहेछ भनेर यो ठाउँमा एकदम हेर्ने इच्छा थियो, आज पुरा भएको छ। यसरी यहाँ दामी ठाउँ छ। जाने
बिस्तारै फर्किनु,
अब हाम्रो रिटर्न ब्याक हुँदैछ। यो ठाउँलाई चाहिँ हामी छोड्यौँ।
फेरि फेरि भेटौँला।
फेरि कहिलेकाहीँ अब बाटो पछि राम्रो भएछ भने आउँला। जिकेओएस टावर
पर्नु
यो चाहिँ पानी ट्याङ्की नि,
पानी ट्याङ्की।
यो पानी ट्याङ्की रहेछ। धरानबाट देखिने टावर यही हो, अग्लो डाँडामा देखिने टावर यही हो। बाटो छ अन्निसो घारीमा अदुवाको बोट रहेछ।
एनटिसीको हो यो। धरानबाट देखिने टावर। ल हेर्नुहोस् है,
सोलर प्यानल हो कि भनेको मैले अरूलाई गाडी छ
चराले गुड लगाएछ नि, मुसाले। ल यहाँभित्रको दृश्यहरू चाहिँ यस्तो छ। मेसिन कराइरहेको छ, यहाँ ब्याट्रीहरू रहेछ। ल ब्याट्रीहरू लिएर छ, यस्तो छ। यहाँदेखि लिएर सबै अनि कनेक्सन टावरहरू वरिपरि छ। ल है, यो यस्तो छ, यस्तो गर्दा पो देखिन्छ होला भने। अब यसलाई लाइन जाँदाखेरि सोलर बडे बडे मानको सोलरहरू रहेछ यहाँ, बडे बडे मानको सोलरहरू छ यी। यता पनि छ। ल हेर्नुहोस्, आइपुग्यो है यो धरानबाट माथि देख्ने टावरमा। यस्तो छ। ल टावरको सोलर प्यानल फलामको खुट्टा गाडेर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20, यता 20वटा प्लेट छ। यता पनि 1 2 3 4 1 2 3 4 5, 5 चौको 20, 20 20 40वटा छ। ल ल है, यस्तै छ है, टावरमा पुग्यो है। ल